नवनिर्वाचित मेरा मेयर पनि मेरा समकक्षी साथी नै हुनुहुन्छ निजगढ नगरपालिकाको। उहाँको लागि मैले जति आफ्ना योजनाहरू प्रस्तुत गरेँ निजगढको भविष्यमाथि, निजगढको भाइ बहिनीका लागि, त्यहाँका माटोको लागि, त्यहाँको संस्कृति, धर्म, रीतिरिवाजदेखि, भूगोलदेखि, जनजीवनदेखि मैले पेश गरेका ती योजनाहरू म आफैले मूल्याङ्कन गर्दाखेरि म आफैलाई आत्मसन्तोष लाग्छ, जुन योजनाहरू अरू साथीहरूबाट प्राप्त हुन सकेको छैन। यसैले पनि निजगढको उपमेयर पदमा मैले हारेको छैन, मैले जितेको छु। पेसाले म उन्नत लोकतन्त्र पार्टीभन्दा अगाडि जोडिनु पूर्व शिक्षक थिएँ। 12 वर्ष विद्यार्थी भाइबहिनीहरूसँग रहेर शिक्षण गर्दै गर्दै आर्थिक अभावकै कारण म कतारमा प्रस्थान गरेको थिएँ। अब अघि पूर्व वक्ता साथीले भन्नुभए जस्तै अनेकौं खाले अनुभवहरू छन्। ती अनुभवहरू सम्झेर म आफैलाई पनि अचम्म लाग्छ। आजभन्दा एक वर्ष पहिला नै सामाजिक सञ्जाल मार्फत म उन्नत लोकतन्त्र पार्टीका अध्यक्ष श्री स्वागत नेपाल सरबाट व्यक्त हुने राष्ट्रप्रेमका शब्दहरू, राष्ट्रभावका शब्दहरू, यो मुलुकको चिन्ताका विषयहरू सुन्दै आउँथेँ, हेर्दै आउँथेँ र एक दिन एउटा एप मार्फत मलाई उन्नत लोकतन्त्र पार्टीको सदस्यता लिनको लागि मेरो मोबाइलमा एउटा म्यासेज आएको थियो। म पनि जन्मेर हुर्किएर लगभग 37 वर्षको भएँ। मेरो बुवाले पनि भन्नु गर्ने हुन्थ्यो, मम्मीले पनि भन्नु गर्नुहुन्थ्यो, नेताले चुनावमा आउँछन्, जित्छन्, तर फेरि फर्केर आउँदैनन्। यो शब्द वास्तवमा यथार्थ शब्द हो। यो वाक्य वास्तवमा एउटा यथार्थ वाक्य हो, जुन वाक्य स्वागत सरले पनि उठाइरहनु भएको छ। त्यो कुरा मैले पनि मेरो जीवनमा भोगेँ हो। आज नेपालमा जति पनि राजनीतिक दलबाट प्रतिनिधि भएर, नेतृत्व भएर निर्वाचन हुँदै विजय प्राप्त गरेर जिल्ला, प्रदेश र केन्द्रसम्म आइपुग्छन्, ती नेतृत्वहरूमा जुन खालको हामीले सपना देखेका थियौँ, जुन खालको उत्तरदायित्वहरू, कर्तव्यहरू हामीले कल्पना गरेका थियौँ, जनतालाई जुन किसिमले उहाँहरूले चाहिँ जनसेवा दिनुपर्ने थियो, त्यो खालको चाहिँ कामहरू नभएको तिक्तताको फ्रस्ट्रेसनबाट जन्मिएको एउटा पात्र म पनि हुँ। र यस्तो पात्रहरू नेपालमा धेरै जन्मिनेछन् भन्ने मैले आशा पनि लिएको छु। अब मैले मेरो आफ्नो परिचयबाट आजको मेरो आफ्नो भावनाहरू व्यक्त गर्न चाहन्छु। मेरो नाम पुरुषोत्तम अधिकारी। पेसाले म उन्नत लोकतन्त्र पार्टीभन्दा अगाडि जोडिनु पूर्व शिक्षक थिएँ। 12 वर्ष विद्यार्थी भाइबहिनीहरूसँग रहेर शिक्षण गर्दै गर्दै आर्थिक अभावकै कारण म कतारमा प्रस्थान गरेको थिएँ। कतारमा बसेर 4 वर्ष मैले त्यहाँ रिटेल बिजनेसमा काम गरेँ। सुरुवातको चरणमा एउटा ब्यान्ड टूको सदस्यताबाट, पदबाट एउटा सामान्य मजदुर भएर काम गरेँ। त्यस पछाडि क्यासियरको रूपमा मलाई त्यहाँ अवसर प्राप्त भयो। क्यासियरको रूपमा अवसर प्राप्त हुँदै गर्दा कस्टमर सर्भिस डेस्कमा पनि रहेर काम गर्ने अवसर बन्यो र सँगसँगै म स्टोरको एउटा तालिमकर्ताको रूपमा विकसित भएर फेरि आफ्नो देश नेपाल फर्केँ। मैले मेरा केही ऋणहरू, आर्थिक समस्याहरू त्यहीँबाट बुझाउन सकेँ र म अलिकति मानसिक रूपमा सन्चो हुन थालिसके पछाडि म नेपालै आएर म मेरो देशमा काम गर्छु, यहाँ केही अनुभवहरू प्राप्त गरेँ। अब यो अनुभवहरूलाई नेपालमा गएर केही लगानी गर्छु भनेर फर्किएको मान्छे हो। र आइसके पछाडि लगानी अभावकै कारण मैले देखेका सपनाहरूलाई मैले आजसम्म यथार्थ रूपमा देखाउन सकेको छैन र पुरा गर्न पनि सकेको छैन। तसर्थ आफ्नो अनुभव रहेको स्थानमा गएर फेरि जागिर गर्ने अवसर बन्यो र 4 वर्ष निरन्तर रूपमा नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा राहत दरबन्दीमा रहेर विद्यार्थी भाइबहिनीहरूसँग आफ्ना अनुभवहरू साट्ने अवसर बन्दै गरेको थियो। म मफसलबाट राजधानीको राजनीतिलाई र त्यो राजनीतिबाट देशका आम म जस्तै तमाम युवाहरूलाई भएको फ्रस्ट्रेसनको बारेमा विश्लेषण गर्दै थिएँ। केही शब्दहरूलाई सामाजिक सञ्जाल मार्फत व्यक्त पनि गर्दै थिएँ। म जस्तै भावनाले शिथिल, म जस्तै चिन्ताले शिथिल, म जस्तै देशप्रेमले परिपक्व रूपमा हुर्किँदै गरेको मैले एउटा सच्चा नेपाल आमाको छोरा स्वागत नेपालज्यूलाई सामाजिक सञ्जालमा भेटेँ। निर्वाचन पनि नजिकैँदै थियो। मैले एउटा मत एउटा व्यक्तिलाई जसरी पनि दिनै थियो, तर यो पटक मैले दिने मत एउटा यस्तो व्यक्तिलाई होस् जुन मत मैले निर्वाचनमा हारे पनि मेरो आत्मसम्मान मिलोस् भन्ने मेरो भावना थियो। त्यसकारणले मैले मेरो आत्मसम्मानको लागि उन्नत लोकतन्त्र पार्टीलाई मेरो मत दिने निर्णय गरेँ। किनकि हामीहरू जस्तो वास्तविक रूपमा समाजको चिन्तन गर्ने, समाजको चिन्ता गर्ने, समाजको योजना बनाउने, लेख्ने र ती योजनाहरूलाई साकार गर्यो भने मात्रै समाज अगाडि बढ्छ भन्ने व्यक्तिको स्थान, अवसर, इच्छाशक्तिलाई सम्बोधन गर्ने पार्टी नेपालमा आज कुनै पनि पार्टी छैन। यदि बनेछ भने अब उन्नत लोकतन्त्र पार्टी नै बन्छ भन्ने मैले विश्वास लिएको छु। किनकि हामी जस्तो खालको एजेन्डाहरू लिएर आज देशमा अगाडि बढिरहेका छौँ, मेरा गुरुहरू अगाडि बढ्नु भएको छ। यदि त्यो योजना अनुरूप हामीले कार्य गर्न सक्यौँ भने हामी सँगसँगै हाम्रो महत्त्वपूर्ण निर्णयले हाम्रो छोरा छोरीहरूको भविष्यलाई सुनिश्चित गर्न सक्नेछौँ। त्यसैले मैले एक दिन सामाजिक सञ्जालमा लेखेको थिएँ, हामीले मरेर भए पनि र मारेर भए पनि right to recall, right to रिजेक्टलाई नेपाल सरकारको, नेपालको संविधानमा, संविधानको एउटा पानामा जसरी पनि लेख्नुपर्छ र यसलाई कार्यान्वयनमा ल्याउनुपर्छ भनेर एक दिन लेखेको थिएँ। यदि हामीले यो गर्न सक्यौँ भने हामीले हाम्रो बालबच्चाको भविष्यलाई सुनिश्चित गर्न सक्नेछौँ। किनकि यो अधिकारले नै उनीहरूले भोलिका दिनमा बदमास नेतृत्वहरूलाई बोलाउने र फेरि उनीहरूको मनमा रहेका नेतृत्वलाई अवसर प्रदान गरेर समाज निर्माण गर्ने आधारशिला तय हुनेछ। अब म विद्यालयबाट फर्किँदै थिएँ, एक दिन किनमेलकै सिलसिलामा फर्किँदै थिएँ। अचानक मैले सडकमा मेरो मुख्य निजगढ बजारको सही चोक स्थित मैले स्वागत सरलाई त्यो सानो चौताराभित्र देखेँ। म स्कुटरमा थिएँ, त्यहाँ एकजना लेडिज पनि उभिनु भइरहेको थियो, केही साथीहरू त्यहाँ हुनुहुन्थ्यो। अयोध्याजी, स्वागतजी, रामराजा सरदेखि हाम्रो धरणीधर सर लगायत गीता म्याम त्यहाँ उभिरहनु भएको थियो। म गीता म्यामको स्वरहरूलाई सुनिरहेको थिएँ। मैले निजगढलाई गहिरोसित परिभाषित गर्न सक्छु, विश्लेषण गर्न सक्छु। त्यहाँका आर्थिक, सामाजिक, राजनैतिक, शैक्षिक, सांस्कृतिक सबै समस्याको बारेमा मैले राम्रोसँग भिज्ने, बुझ्ने अवसर पाएको छु। त्यो अवसरहरूलाई विश्लेषण गर्दै राजनीतिको निजगढको राजनीति, राजनीतिज्ञ, त्यहाँका व्यक्तित्वहरू, त्यहाँको चिन्तन, त्यहाँको वास्तविकता, यथार्थता सबैलाई मैले मेरो दुईटा आँखाको र दुईटा मस्तिष्कको तराजुबाट जोखिरहेको थिएँ। आहा, कस्तो चिन्तनले भिजेको दिदी उभिएर कुरा गर्दै हुनुहुन्छ निजगढको भविष्यको लागि। कति प्राज्ञिक मान्छे, एक त सात्विक मान्छे, एक त आध्यात्मिक मान्छे, एक त प्राज्ञिक पनि, सबै कुराले पोख्त, गोरखापत्र जस्तो महत्त्वपूर्ण संस्थानमा बसेर लामो समय अनुभव प्राप्त गरेको, टेलिभिजनमा पनि कार्य गरेको, धर्म संस्कृति रीतिरिवाजदेखि सबै कुराहरू बुझ्नुभएको, राजधानी काठमाडौँसँग पनि राम्रो सम्बन्ध भएको, दिदीको चिन्तनले, दिदीका योजनाहरूले र फेरि राजधानी छोडेर म आफ्नै जन्मभूमि निजगढका लागि केही साझा योजना लेखेर साकार गरेर त्यहाँका भाइ बहिनीहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैको जीवनमा मलमपट्टि लगाउँछु भनेर उभिरहनु भएको मैले देखिरहेको थिएँ। तर उहाँसँग मेरो परिचय थिएन, बिल्कुल म उहाँलाई चिन्दैन थिएँ, उहाँले पनि मलाई चिन्नु हुँदैन। तर मैले स्वागतजीको भावनालाई, उहाँको राष्ट्रपतिको चिन्तालाई बुझिरहेको थिएँ। त्यस्तै खालको सानो चिन्ताको फिल्कोले म निजगढमा जलिरहेको थिएँ। म जलेको थिएँ या थिइनँ भन्ने कुरा मेरो सामाजिक सञ्जालका लेखहरूले पनि भन्ने गर्छन् होला कहिलेकाहीँ। र मलाई पनि एक किसिमले काठमाडौँबाट बालेन शाहले उम्मेदवारी दिएको जस्तै गरी त्यहाँ स्वतन्त्र उम्मेदवारी दिन्छु भन्ने चिन्तन लागिरहेको थियो। मलाई लागिरहेको थियो म चुनावमा उठ्छु तर मतको कारणले हार्छु, तर हारे पनि मेरो भावनाको जित हुन्थ्यो, किनकि त्यो भावनाको जितहरूमा सिङ्गो निजगढको जित म देख्थेँ, किनकि म भित्र केही इमान्दारिता थियो, इच्छा शक्ति थियो, चाहना थियो, भावना थियो, जन्मभूमिप्रतिको प्रेम, स्नेह, सद्भाव थियो। त्यसैले पनि म केही सृजनशील कार्यहरू गर्न चाहन्थेँ। तर त्यस्तो खालको अवसर आधिकारिक रूपमा प्राप्त गर्न मैले राष्ट्रिय दल रोज्नुपर्ने यथार्थ मलाई थाहा थियो, तर मैले रोज्न सकिनँ। किन रोज्न सकिनँ? आज म नेकपा एमालेको एउटा कार्यकर्ता भएर आफूलाई त्यसमा उभ्याउन सक्थेँ, नेपाली काङ्ग्रेसको कार्यकर्ता भएर पनि उभ्याउन सक्थेँ, नेकपा माओवादी केन्द्रको कार्यकर्ता भएर पनि म आफूलाई उभ्याउन सक्थेँ, म लाखौँ पैसाहरूसँग खेल्न सक्थेँ। तर यी सबै कुराहरूलाई त्यागेर मैले एउटा मात्रै सङ्ख्या भएको, एउटा मात्रै भोट भएको र मेरो टाउको जोड्दा 2 भोट हुने त्यो उन्नत लोकतन्त्र पार्टी किन रोजेँ होला? त्यो आज म जन्मिएको मेरो जन्मभूमि सँगसँगै राष्ट्रका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले आफूले आफूलाई प्रश्न गर्ने बेला आएको छ। किन मैले सबै दल त्यागेर उन्नत लोकतन्त्र पार्टी नै रोजेँ? यो कुराको बारेमा चिन्तन गर्ने बेला आएको छ। हो, अनि उहाँ म्याडमको, गीता म्याडमको भावना सुनिसके पछाडि मलाई यस्तो लाग्यो, आज एकजना लेडिज, एकजना महिला यसरी निजगढको लागि उभिनु भएको छ, निजगढको बारेमा चिन्ता गरिरहनु भएको छ। म त पुरुषमा भन्दा महिलामा विश्वास बढी गर्छु, किनकि एउटा घर पनि वास्तविक रूपले भन्ने हो भने महिलाबाट मात्रै सफल हुन्छ। महिला यस्तो व्यक्तित्व हो जो घरको पहिलो शिक्षक पनि हो र अभिभावक पनि। तपाईँ महसुस गर्नुहोस् त, बिहान 4 बजेदेखि बेलुका 10 बजेसम्म एउटा घरमा सबैभन्दा बढी कर्तव्य, काम, त्यसका उत्तरदायित्व कसले वहन गरिरहेको हुन्छ? आज भरे कार्यक्रम सकिसके पश्चात एक्लै बसेर 5 मिनट चिन्तन गर्नुहोस् त, बेडमा बसेर 5 मिनट चिन्तन गर्नुहोस् त, यो घरको लागि म ठुलो छु कि मेरो श्रीमती ठुलो छ? तब तपाईँले थाहा पाउनुहुनेछ त्यो घरमा एउटा महिला नै प्रमुख हुनेछन्। त्यसैले पनि मैले गीता म्याडम निजगढको लागि देखिरहँदा, उहाँले निजगढका बारेमा भावना पोखिरहँदा म जस्तै एकजना मान्छे मैले प्राप्त गरेँ र मैले अठोट गरेँ, म एउटा महिलाको साथ लाग्छु। यदि मैले उहाँलाई साथ दिन सकेँ भने मेरो मत खेर जाने छैन, मैले एउटा धार्मिक कार्य गर्नेछु र मैले आत्मसम्मान पनि प्राप्त गर्नेछु। यदि मैले त्यो मत म बाहेक, मेरो निर्णय बाहेक, गीता म्याम बाहेक अन्त दिएको भए मेरो आत्माले सम्मान पाउँदैन थियो। मैले मेरो आत्मालाई सम्मान दिनको लागि मैले उन्नत लोकतन्त्र पार्टीको नामबाट आफ्नो उम्मेदवारी दिएर आफ्नो मत आफ्नै लागि र गीता म्यामको लागि प्रदान गरेँ। आज सबैले हेर्नुहुन्छ होला, निजगढको उन्नत लोकतन्त्र पार्टीमा पनि राम्रो भोट आएको छैन भन्नुहुन्छ होला, तर त्यो जति पनि भोट आए हामीले 27वटा भोट प्राप्त गऱ्यौँ उपमेयरको तर्फबाट र मेयरको तर्फबाट 14 भोट प्राप्त गऱ्यौँ। त्यो वास्तवमा 14 भोट, त्यो 27 भोट राष्ट्रको चिन्तनको लागि थियो। राष्ट्रले जस्तो खालको नेतृत्व प्राप्त गर्नुपर्ने हो त्यो नेतृत्व प्राप्तिको लागि थियो। त्यो भोट दलाल, भ्रष्टाचारी, व्यभिचारी, अत्याचारीहरूको लागि थिएन। त्यो भोट एउटा राष्ट्रको चिन्तन गर्ने, समाजको चिन्तन गर्ने र समाजलाई सही राह देखाउने व्यक्तिका लागि थियो। त्यसैले पनि म आजभोलि भन्ने गर्छु, मलाई यति धेरै सम्मान मिलेको छ कि यति धेरै आत्मसम्मान मिलेको छ कि आज म जति योजनाहरू लेख्छु, जति योजनाहरू प्रस्तुत गर्छु, म त्यो योजनाले मेरो सिङ्गो निजगढलाई जितिरहेको छु। नवनिर्वाचित मेरा मेयर पनि मेरा समकक्षी साथी नै हुनुहुन्छ निजगढ नगरपालिकाको। उहाँको लागि मैले जति आफ्ना योजनाहरू प्रस्तुत गरेँ निजगढको भविष्यमाथि, निजगढको भाइ बहिनीका लागि, त्यहाँका माटोको लागि, त्यहाँको संस्कृति, धर्म, रीतिरिवाजदेखि, भूगोलदेखि, जनजीवनदेखि मैले पेस गरेका ती योजनाहरू म आफैले मूल्याङ्कन गर्दाखेरि म आफैलाई आत्मसन्तोष लाग्छ जुन योजनाहरू अरू साथीहरूबाट प्राप्त हुन सकेको छैन। यसैले पनि निजगढको उपमेयर पदमा मैले हारेको छैन, मैले जितेको छु। यदि मैले प्रदान गरेका ती योजनाहरू निजगढ नगरपालिकाका हालका विजेता मेयर र उपमेयरज्यूले लागू गर्नुभयो भने निश्चय पनि हामी सुखी समाजतर्फ उन्मुख हुनेछौँ र उन्नत लोकतन्त्र पार्टीको भावना, मर्म, यसका उद्देश्य, यसका योजना, यसका लक्ष्यहरू हामीले भाषणमा बोलेर मात्र होइन, आज यो दुई दिने अगुवा भेलामा सुनेर मात्र होइन, यसलाई कर्मको रूपमा अब अगाडि बढाउन सक्यौँ भने यो राष्ट्रको अबको अन्तिम विकल्प, मैले यो राष्ट्रको अन्तिम भविष्य, सुन्दर भविष्य, समृद्ध जीवन, सुखी जीवन, सरल जीवन र सुन्दर भविष्यको प्रमुख र अन्तिम विकल्प मैले उन्नत लोकतन्त्र पार्टीको नामबाट मात्र देखेको हुँदा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो कर्मथलोमा गएर उन्नत लोकतन्त्र पार्टीको लागि बोलिदिनु हुनेछ, लागिदिनु हुनेछ र यसको सपना साकार पार्न आफ्नो विवेकको प्रयोग गर्नुहुनेछ भन्दै म आफ्ना केही शब्द यहीँ अन्त्य गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।